नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानल नरेश भट्टराईमा। हजुर, हाम्रो यस युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई, जोडिन चाहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यस युट्युब च्यानलमा तपाईहरूले भारतबाट नेपालमा पैसा कसरी पठाउने, आइएमई कसरी गर्ने भन्ने बारेमा र भारतबाट नेपालमा रिचार्ज कसरी गर्ने भन्ने बारेमा तपाईँले भिडियोहरू देख्न पाउनुहुन्छ। तपाईँहरूले यसअघि मैले धेरै भिडियोहरू अपलोड गरेको थिएँ। भारतबाट पैसा पठाउने तरिकाहरू, कुन कुन ब्याङ्कबाट भारतबाट नेपालमा आइएमई गर्न सकिन्छ अनि कुन कुन एप्लिकेसनहरूबाट रिचार्ज गर्न सकिन्छ भन्ने एप्लिकेसनहरूको बारेमा पनि बताएको थिएँ। आज भने अलि फरक किसिमको एप्लिकेसनको बारेमा जानकारी दिँदैछु साथीहरू। तपाईँहरूलाई पहिले दिएको एप्लिकेसनहरूमा तपाईँहरूलाई काम गर्न अलिकति गाह्रो भएको थियो, किनकि सबै अरू साथीहरूलाई सम्पर्क गरेर युजर आइडी पासवर्ड बनाउनु पर्थ्यो भने आजको यस एप्लिकेसनबाट तपाईँहरूले युजर आइडी पासवर्ड आफै बनाउन सक्नुहुन्छ। कुनै साथीहरूलाई सहयोग लिनुपर्ने छैन। आफ्नै ATM card, debit card, ATM card, credit card, debit कार्डबाट तपाईँले आफै पैसा अपलोड गरेर नेपालमा सिधै रिचार्ज गर्न सक्नुहुनेछ। हजुर, यस एप्लिकेसनको बारेमा मैले तपाईँलाई सम्पूर्ण जानकारी दिँदैछु। हजुर, ध्यान दिएर भिडियो अन्त्यसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। रातो बटनमा क्लिक गरेर बेल आइकनमा दबाएर नोटिफिकेसन पनि अन गर्नुहोस्, किनकि मैले भिडियो अपलोड गर्दा सायद तपाईँको पहिले मोबाइलमा आउनेछ यदि नोटिफिकेसन अन गर्नुभयो भने। हजुर, धेरै कुरा नगरिकन हामी लागौँ भिडियो कसरी लाई एप्लिकेसन कसरी डाउनलोड गर्ने र कसरी प्रयोग गर्ने बारेमा सम्पूर्ण तपाईँलाई जानकारी दिँदैछु। भिडियो एप्लिकेसन कसरी डाउनलोड गर्ने, गुगल प्ले स्टोरमा गएर सिधै तपाईँले प्रगति अनलाइन सर्भिस गरेर सर्च गर्न पनि सक्नुहुन्छ भने तपाईँहरूले मैले भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर क्लिक गरेर पनि तपाईँले मजाले भिडियो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। हजुर, मैले तपाईँहरूलाई सबैभन्दा पहिले जानुहोस् गुगल प्ले स्टोरमा गएर यस एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। गुगल प्ले स्टोरमा अथवा मैले दिएको लिङ्कमा गएर यसरी खुल्नेछ, देख्न सक्नुहुन्छ। Open the play store app भन्छ, प्ले स्टोरमा जानुहोस्। नभए तपाईँले सिधै प्रगति अनलाइन सर्भिसेसमा गएर पनि तपाईँले एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। एप्लिकेसन खोलिसकेपछि देख्न सक्नुहुन्छ प्रगति अनलाइन सर्भिसेसलाई इन्स्टलमा जानु, इन्स्टल गर्नुहोस्। हजुर, यो एप्लिकेसन तपाईँहरूलाई एकदम सजिलो रहेको छ। यस एप्लिकेसनमा तपाईँले कुनै साथीलाई सहयोग गर्नु पर्दैन र यसको लागि 24 आवर्स हेल्पलाइनहरू पनि छन्। साथीहरूको नम्बर पनि तपाईँलाई मैले दिनेछु। यस एप्लिकेसन कसरी रजिस्ट्रेसन गर्ने भन्ने बारेमा अथवा रजिस्ट्रेसन गरिसकेपछि कुनै समस्या, रिचार्ज गर्दाखेरि कुनै समस्या भयो, रिचार्ज भएन अथवा कुनै समस्या भयो भने तपाईँले तुरुन्तै कुनै साथीहरूको सम्पर्क नम्बर दिनेछु, उहाँलाई सम्पर्क गरेर तपाईँले मजाले यसको सल्भ पनि लिन सक्नुहुनेछ, सल्भ गर्न सक्नुहुन्छ। र एकदम सजिलो खालको एप्लिकेसन छ साथीहरू। एप्लिकेसन डाउनलोड हुँदैछ। हजुर, एप्लिकेसन डाउनलोड भइसकेको छ। तपाईँले अब ओपन गर्नुहोस्। यसलाई ओपन गरेर देख्न सक्नुहुन्छ Pragati online services application open हुँदैछ। ओपन भइसकेपछि देख्न सक्नुहुन्छ तपाईँले describe the most convention the easy way to recharge and bill payment. तपाईँले रिचार्ज मात्र नभएर नेपालमा बिजुलीको बिलहरू पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यसबाट एकदम सुरक्षित छ तपाईँको पर्सनल डाटाहरू अनि सुपर फास्ट, तपाईँलाई कुनै समय लाग्दैन, मात्र एकदम सबैभन्दा छिटोभन्दा छिटो मजाले तपाईँको रिचार्ज गर्न सक्नुहुनेछ। ओके, तपाईँले यहाँ ओके I गटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ न्यू युजर हुनुहुन्छ या पहिले युजर, अब एक पहिलोपटक हुनुहुन्छ भने तपाईँले न्यू युजर हुनुहुन्छ भने न्यू युजर रेजिस्ट्रेसन now भन्ने बटनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँको नाम राख्नुहोस्। मैले आफ्नो नाम राख्दैछु नरेश। इमेल आइडी राख्नुहोस्, तपाईँले कुन इमेल आइडी प्रयोग गर्नुहुन्छ त्यो इमेल आइडी राख्नुहोस्। इमेल आइडी राखिसकेपछि तपाईँको फोन नम्बर, जुन फोन नम्बर तपाईँले प्रयोग गर्नुहुन्छ, इन्डियाको फोन नम्बर राख्दा हुन्छ। मैले आफ्नो फोन नम्बर राख्दैछु। त्यसपछि तपाईँले आफ्नो पासवर्ड, तपाईँले प्रयोग गर्ने पासवर्ड के राख्दै हुनुहुन्छ, पासवर्ड राख्नुहोस्। सजिलो नभुल्ने खालको पासवर्ड राख्नुहोला। त्यसपछि तपाईँले I accept term and कन्डिसनमा क्लिक गरेर रेजिस्ट्रेसन गराउन सक्नुहुन्छ। पासवर्ड 8वटा शब्दभन्दा बढीको चाहिन्छ।
तपाईँले यहाँ रजिस्ट्रेसन बटनमा क्लिक गर्नुहोस्। मैले इमेल अलरेडी प्रयोग गरिसकेको थिएँ, त्यस भएर इमेल अलरेडी सेट भन्ने आएको छ। मैले अर्को इमेल प्रयोग गर्दैछु। हजुर, रजिस्ट्रेसन भइसकेको छ। रजिस्ट्रेसन भइसकेपछि तपाईँले अब लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि जुन पहिलो नम्बर रजिस्ट्रेसन गर्दाखेरि आफूले हाल्नुभएको मोबाइल सेम नम्बर हानेर लगइन गर्न सक्नुहुन्छ। मैले आफ्नो नम्बर हान्दैछु, देख्दै हुनुहुन्छ। पासवर्ड मैले जुन प्रयोग गरेको थिएँ पहिलाको त्यही हाल्नुहोस्, हान्ने तपाईँले प्रयोग जुन गर्नुभएको थियो। यदि कुनै कारणवश पासवर्ड भुल्नुभयो भने यहाँ फर्गेट पासवर्डको अप्सन पनि छ साथीहरू, यसमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर हानेपछि तपाईँले ओटिपी आउँछ। ओटिपी आएर तपाईँले रिसेट पनि गर्न सक्नुहुन्छ। साथै मैले पासवर्ड प्रयोग गरेँ तपाईँलाई सिकाउन चाहन्छु पासवर्ड कसरी रिसेट गर्ने भन्ने बारेमा पनि सिकाउँछु। फर्गेट पासवर्डमा क्लिक गर्नुहोस्। कुनै कारणवश तपाईँले पासवर्ड भुलिसक्नु, युज गरेको नम्बर हाल्नुहोस्, त्यसपछि त्यो नेक्स्ट गर्नुहोस्। तपाईँको मोबाइलमा ओटिपी मोबाइल नम्बर आउँछ, त्यो ओटिपी नम्बर यहाँ प्रयोग गर्नुहोस्। हजुर, ओटिपी आइसकेको छ। ओटिपी आयो भने तपाईँले ओटिपी हाल्नुहोस्, जुन तपाईँको मोबाइलमा आउँछ त्यो ओटिपी हाल्नुहोस्। त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरेपछि तपाईँले नयाँ पासवर्ड हाल्न सक्नु, फेरि आफ्नो पासवर्ड हाल्न सक्नुहुन्छ, नयाँ युज गर्न सक्नुहुन्छ। पासवर्ड भने कसैलाई सेयर नगर्नु होला साथीहरू, यो किनकि वालेट भएको कारण तपाईँको अरू साथीहरूले मिसयुज गर्न पनि सक्छन्। त्यसकारण पासवर्ड भनेको एकदम पासवर्डमै राख्नु होला, कसैलाई नभनिकन। हजुर, मैले रिसेट गरेको छु। पासवर्ड रिसेट गर्ने कसरी भन्ने पनि देखाइसकेँ तपाईँलाई। अब मैले आफ्नो पासवर्ड हान्छु। हजुर, एप्लिकेसन यसरी खोल्यो देख्नु भएको छ तपाईँले। एप्लिकेसन तपाईँले लगइन पासवर्ड यसरी हाल्नुभयो भने एप्लिकेसन खोलियो। एप्लिकेसन खोलिसकेपछि तपाईँले आफ्नो प्रोफाइलमा हेर्न सक्नुहुन्छ, आफ्नो नाममा एकाउन्टमा हेर्न सक्नुहुन्छ, मेरो डिटेल्सहरू पनि, त्यसपछि आफ्नो डिटेल्स हेर्न सक्नुहुन्छ। र यसमा साथी ब्याङ्क डिटेल्स तपाईँहरूले यदि तपाईँहरूसँग इन्डियामा कुनै खाता छैन भने तपाईँले सिधै ब्याङ्कमा गएर पैसा सेन्ड गर्न पनि सक्नुहुन्छ। पैसा सेन्ड गरिसकेर तपाईँले रिसिप्ट अपलोड गर्ने अप्सन छ र कुन कुन ब्याङ्क, पन्जाब नेसनल ब्याङ्क र एक्सिस ब्याङ्कको अकाउन्टमा गएर तपाईँले सिधै यो अकाउन्टमा पैसा तपाईँले डाउनलोड सेन्ड गरिदिएर तपाईँले यहाँ सेन्ड गरिसक्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ अपलोड भन्ने छ। तपाईँले अपलोडमा यहाँ स्लिपहरू तपाईँले जुन युज गरेको हो त्यो स्लिपहरू अपलोड गर्नुहोला। यो अपलोड गरिसकेपछि तपाईँको अमाउन्ट लोड हुनेछ। र एड मनी तपाईँले यो वालेटमा पैसा कसरी हाल्ने भन्ने कुरो एड मनीमा जानुहोस्। एड मनीमा गइसकेपछि तपाईँले हाल्ने अमाउन्ट हाल्नुहोस्। एड मनीमा जानुहोस्।
त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले ब्याङ्क, तपाईँको युपिआई आइडी, ब्याङ्क अकाउन्टबाट नेट ब्याङ्किङ अथवा क्रेडिट कार्ड, तपाईँ यदि वालेट, अनलाइन वालेटहरू, एयरटेल मनी युज गर्नुहुन्छ भने त्यसो पनि सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ डेबिट कार्डबाट एड कार्डमा जानुहोस्। एड कार्डमा गएर तपाईँले कार्ड नम्बर हाल्नुहोस्, कार्ड नम्बर अनि आफ्नो कार्डको डेट, एक्सपायर डेट हाल्नुहोस् अनि कार्डको पछाडि रहेको सिभिभी भन्ने हाल्नुहोस्। त्यो हालिसकेपछि तपाईँले यहाँ पे नाउमा क्लिक गरिसकेपछि पे तपाईँको मोबाइलमा ओटिपी आउँछ, त्यो ओटिपी नम्बर यसमा हालिसकेर तपाईँले प्रोसेस गर्न सक्नुहुनेछ। अहिले भने मैले त मेरो अमाउन्ट अलरेडी 10 रुपियाँ छ, त्यस कारण मैले तपाईँ 10 रुपियाँ रिचार्ज गरेर देखाउन चाहन्छु। यसपछि रिचार्ज गरिसकेपछि तपाईँले नेपालको कुन मोबाइलमा कुन सिममा देख्न सक्नुहुन्छ, नेपाल विद्युत प्राधिकरणको बिल तिर्न सकिन्छ भने यहाँ एनसिएल, नेपाल टेलिकमको बिल भुक्तानी, सबै स्मार्ट सेलको बिल भुक्तानी, डिसहोमको बिल भुक्तानी अथवा रिचार्ज कार्ड सबै गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले अर्डर तपाईँले यदि रिचार्ज गरिसक्नु भएको देख्नुभएको छ, मैले रिचार्ज गरेको थिएँ, रिचार्ज गरिसकेको हिस्टोरी पनि छ। तपाईँले मैले हिजो रिचार्ज गरेको अमाउन्टमा कति रिचार्ज गरेको थिएँ, कति पैसा काटेको छ भन्ने नोटिफिकेसनमा गएर आफूले नोटिफिकेसन पनि हेर्न सक्नुहुन्छ भने तपाईँले रिचार्ज गर्नको लागि यहाँ आफ्नो एनसिएलमा जानुहोस्, नेपालको कुन सिम हो त्यो छान्नुहोस्, त्यसपछि फोन नम्बर हाल्नुहोस्। तपाईँले यो फोन नम्बर चाहिँ एकदम ध्यान दिएर र एकदम सही हाल्नु होला, किनकि यसमा एकचोटि रिचार्ज भइसक्यो भने पैसा रिफन्ड हुने छैन, रिटर्न हुने छैन, त्यस कारण नम्बर एकदम चेक गर्नुहोला। त्यो भइसकेपछि अमाउन्ट कति रिचार्ज गर्नुहुने त्यो अमाउन्ट हाल्नुहोस्। मैले 10 रुपियाँ हाल्दैछु, 10 रुपियाँ मैले 8 रुपियाँ हाल्दैछु। तपाईँले जति पनि रिचार्ज गर्न सक्नुहुनेछ आफ्नो इच्छाले। हजुर, यसरी तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ। रिचार्ज डन भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ यसमा रिचार्ज भइसकेको छ, तपाईँको अर्डर कम्प्लिट देख्नु भएको छ। यहाँ देख्नुहोस् रिचार्ज भइसकेको छ, 98054 यति नम्बरमा रिचार्ज भइसकेको छ।